प्रिय दर्शकवृन्द नमस्कार। आगामी लोकसभा चुनावमा दार्जीलिङ पहाड़बाट तृणमूल कंग्रेस पार्टीको प्रार्थी बनेका भाइचुङ भोटियाले गोजमुमो पार्टीबाट समर्थन माग्ने घोषणा गर्न साथै हिल तृणमूलले विरोध जनाएको छ। उक्त घटना भाइचुङ भोटियाले पत्रकार सम्मेलनमा बोलिरहेकै समय भएको हो।
दार्जीलिङ पहाड़बाट तृणमूल कंग्रेसको टिकटमा चुनावी मैदानमा उत्रेका भाइचुङ भोटियाले गोजमुमो पार्टीलाई समर्थन माग्ने घोषणा गर्न साथै विरोध भएको छ। तृणमूल प्रार्थी भाइचुङ भोटियासँग आज हिल तृणमूल कंग्रेसको पहिलो बैठक सम्पन्न भएको थियो। यस अवसरमा विभिन्न स्थानहरूबाट तृणमूल समर्थकहरू उक्त बैठकमा भेला भएका थिए। उक्त बैठक समाप्त भएपछि तृणमूल प्रार्थी भाइचुङ भोटियाले पत्रकार सम्मेलन डाकेका थिए। यस अवसरमा भोटियाले पत्रकार सम्मेलनमा बोल्दै आगामी दिनमा गोजमुमो पार्टीलाई पनि समर्थन माग्ने बताइरहेका थिए भने भोटियाले मोर्चाको समर्थन माग्ने बताउन साथै पत्रकार सम्मेलनमा नै हिल तृणमूल समर्थकहरूले जोरदार विरोध गर्दै नाराबाजी समेत लगाए। पार्टी समर्थकहरूले भाइचुङको निर्णय विरुद्ध पहिलो पत्रकार सम्मेलनमा नै विरोध गर्दै नाराबाजी गरेपछि तिनले आफ्नै पार्टीको बुतामा चुनाव लड्ने बताएका छन्।
सीएम ने आज लास्ट मोमेंट में जो मीटिंग बुलाया हर एक कैंडिडेट को, तो इसलिए शॉर्ट नोटिस था और शॉर्ट नोटिस में हम लोग जितना हो सके एग्जीक्यूटिव कमेटी के साथ ही मिलके हम लोग डिसाइड करना चाह रहे थे कैसे आगे जाए। तो हम लोग ने अभी ऑब्वियसली मीटिंग ही मेन था कि हम लोग को एक साथ होके जो आगे जाने के लिए। और हम लोग अभी भी मैं पर्सनली चाहता हूँ कि गोरखा जनमुक्ति मोर्चा हम लोग को एक समर्थन दे, आके सपोर्ट दे। बिमल दजू एक अच्छा, मेरे साथ अच्छा रिलेशन भी है, मैं चाहता हूँ बिमल दजू आके हम लोग को समर्थन दे लोकसभा में। तो मैं चाहता हूँ कि हम लोग एक साथ मिलके लोकसभा लड़े गोरखा जनमुक्ति। अभी भी हम लोग चाहते हैं, तृणमूल का सब चाहता है कि गोरखा जनमुक्ति अभी भी समर्थन दे, लेकिन और हम लोग का यही था कि हम लोग को स्ट्रैटेजी करना था। तो आज एक जितना भी वेरियस आदमी लोग था मिलके हम लोग जो जो स्ट्रैटेजी करके एक साथ करके हम लोग अभी तैयार किया है कि हम लोग एक साथ तृणमूल जितना भी यूनिट है ग्राउंड लेवल में, टाउन लेवल में हम लोग सब जगह फाइट, सब जगह
यो राम्रो भएन। हामी जनमुक्तिसित चाहिँ हामी नेगोसिएट गर्दैन, यो चाहिँ भएन। बिल्कुल हामी पहाडको जनमुक्तिसित हामी नेगोसिएट गर्दैन। हामी लडाइँ गरेर हामी जित्न चाहन्छौँ, हामी लडाइँ गरेर सङ्घर्ष गरेर हामी जित्न चाहन्छौँ। हामी गोजमुमोसित नेगोसिएट गर्दैन, हामी लडाइँ गरेर जितेको हुन्छौँ।
हुन्छ। So that's decision is obviously if they can support, अगर हम लोग सपोर्ट, वो लोग सपोर्ट किया, we are ready, but if in case हम लोग को खुद लड़ना पड़ा, जो हम लोग डिसाइड किया हम लोग तैयार है। पार्टी वर्कर जितने भी था सब लोग ने तैयार किया। अगर लड़ना पड़ा, एक अकेला लड़ना पड़ा, हम लोग लड़के जीत के दिखाएंगे। हम लोग को पार्टी वर्कर्स ग्राउंड लेवल से लेके जितना डिस्ट्रिक्ट लेवल में सब लोग तैयार है लड़ने के लिए। अभी भी जो डिस्कस सेंट्रल हाई कमान से था, अगर वो लोग समर्थन देगा तो हम लोग के लिए बहुत खुश है, अगर नहीं भी देगा तो पार्टी वर्कर्स हम लोग का सब तैयार है कि हम लोग एक ही होके लड़के निश्चय हम लोग के पहाड़ से जीत नहीं, एक बड़ा बड़ा संगठन में बड़ा नंबर्स में हम लोग जीत के तृणमूल कांग्रेस को इधर एमपी करके और फ्यूचर में हम लोग तृणमूल कांग्रेस लड़ना चाह रहे हैं।
आगामी लोकसभा चुनावलाई केन्द्र गरेर आज यहाँको महकुमा अधिकारी कार्यालयमा सम्पूर्ण राजनीतिक दलहरूलाई लिएर एउटा बैठक सम्पन्न भयो।
आगामी लोकसभा चुनावलाई केन्द्र गरेर आज यहाँको महकुमा अधिकारी कार्यालयमा विभिन्न राजनीतिक दलका पार्टीहरूलाई लिएर एउटा सर्वदलीय बैठक सम्पन्न भयो। उक्त सर्वदलीय बैठकमा गोजमुमो, गोरामुमो, क्रामाक्पा, माकपा, कांग्रेस आदि राजनीतिक दलका नेताहरू सहभागी बनेका थिए। यस अवसरमा बैठकमा चुनाव आचार संहिता अनि चुनाव प्रक्रियाबारे जानकारी गराइएको थियो। यसबारे महकुमा अधिकारीको पक्षमा अतिरिक्त महकुमा शासक प्रितम लिम्बूले जानकारी दिएका छन्।
सबै पार्टीले नै एउटा लेभल प्लेइङ फिल्ड चाहिँ पाओस्, हामीले उहाँहरूबाट कोअपरेसन पनि आशा राखेको छौँ र एडमिनिस्ट्रेसनपट्टिबाट जति पनि उहाँले कोअपरेसन पाउनुपर्ने त्यो हामीले पनि एन्स्योर गर्छौँ। उहाँलाई सबै पार्टीलाई नै हामीले एन्स्योर गरेको छौँ र मिटिङ पर्मिसन लिएर पनि हामीले क्लियर गाइडलाइन दिएको छौँ। उहाँले एनओसी पुलिसबाट लिएर रेस्पेक्टिभ ब्लक अथवा सब डिभिजनमा उहाँहरू जान्छ र उहाँले हामीले जुन चाहिँ इलेक्सन डिक्लेयर हुने बित्तिकै डिस्ट्रिक्ट मेजिस्ट्रेटले चाहिँ सेक्सन 144 प्रोमल्गेट गर्नुभएको छ, त्यसको पनि हामीले उहाँलाई कपी दियौँ र जनाइदिएको छौँ हामीले कि 144 मा चाहिँ के के लागू भएको छ। र यो छोडेर हामीले ल एन्ड अर्डर छोडेर हामीले यो पनि पार्टीलाई जनाइदिएको छौँ कि कमिसनिङ अफ इभिएम मेसिन चाहिँ एसयुएमआई स्कुलमै हुनेछ र डिसिआरसी पनि एसयुएमआई स्कुलमै हुन्छ र काउन्टिङ चाहिँ तपाईँको सिलगढी कलेजमा।
र यसपालि उहाँहरूलाई मक पोल जो छ हैन, जहिले कमिसनिङ गर्छौँ 1000 भोट चाहिँ इभिएम मेसिनमा चाहिँ मक पोलको रूपमा चाहिँ हुनेछ र उहाँलाई आशा गरेको छौँ कि उहाँलाई चाहिँ समयमा नै आफ्नो रिप्रेजेन्टेटिभ जो एजेन्टहरू पठाउनुहुन्छ कमिसनको दिन त्यो चाहिँ पठाइदियोस् भनेर अनुरोध गरेको छौँ। 9 तारिक स्पेसल क्याम्पेन डेट कमिसनले ठिक गरेको छ। यस दिन चाहिँ तपाईँको प्रत्येक बुथमा बिएलओजहरू रोल लिएर बस्छ, पढेर सुनाउँछ र कसैको नाम काटेको छ या छुटेको छ भने चाहिँ फर्म 6 उहाँले लिनेछ। र हामीले जो प्रेसहरूतिर कुनै पनि प्रकारको अनसोलिसिटेड प्रिन्टिङ नहोस्, कुनै पार्टीले केही प्रिन्टिङ गर्दछ भने चाहिँ त्यो प्रिन्टिङमा चाहिँ त्यो पार्टीको हैन सिग्नेचर त्यो चाहिँ इन्स्योर गराउनु लागि चाहिँ हामीले प्रिन्टिङ प्रेस पनि चिठी गरेको छौँ, पोलिटिकल पार्टीलाई पनि त्यो चिठी दिएको छौँ।
आगामी लोकसभा चुनावमा दार्जीलिङ पहाड़बाट कंग्रेस पार्टीले आखिरमा शंकर मालाकरलाई प्रार्थी घोषणा गरेको छ। उक्त जानकारी हिल कंग्रेसका महासचिव दिलीप प्रधानले दिएका छन्।
भर्खरै मैले अफिसियल केही पनि पाएको छुइनँ, तर फोन मार्फत मैले एउटा मेसेज पाएँ है। र दार्जिलिङ क्षेत्रको यसपालिको लोकसभा चुनावको निम्ति चाहिँ शङ्कर मालाकार, जो चाहिँ पहिल्यैबाट सिलगढीमा एमएलए हुनुहुन्थ्यो, र शङ्कर मालाकारलाई चाहिँ दार्जिलिङ क्षेत्रको एमएलए घोषित गर्यो भनेर एमपीको निम्ति टिकट उहाँले पाउनुभयो भनेर अहिले भर्खरै फोन मार्फत पाएँ। सायद बेलुकासम्म हामीले अफिसियली के पाउँछ होला। चुनावी मुद्दा हाम्रो दार्जिलिङ पहाडको त्यही हुन्छ, युनियन टेरिटोरी त हाम्रो बोकेकै हुन्छ, किनभने यसकै लागि नै युनियन टेरिटोरी मुद्दालाई बोक्दाखेरि नै पिसिसीबाट हामीलाई पार्टीबाट निष्कासित गर्ने कोसिस गरेको हो र एआइसिसीको कोसिसमा फेरि यसलाई हामीले पुनः चौकी पाएको छौँ। त्यसले गर्दा हामीलाई पुनः थाहा छ कि एआइसिसीले हाम्रो मुद्दालाई एक्सेप्ट गरेको छ भनेर। त्यसले गर्दा हामी हाम्रो मुद्दा चाहिँ युनियन ड्युटीलाई नै बोकेर हिँड्छौँ।
आगामी लोकसभा चुनावमा माकपा पार्टीले समाजवादलाई नै पहिलो मुद्दा बनाएको छ। उक्त जानकारी माकपा नेता तारा सुन्दासले दिएका छन्।
चाहिँ जबसम्म समाजवादको कुरा हाम्रो छँदैछ, अब समाजवाद भन्दा सानो कुरा त भन्नु मिल्दैन र हाम्रो कार्यक्रमको मूल खुडु नै हामी समाजवाद कायम गर्ने पक्षधरहरू हौँ। त्यसले गर्दाखेरि यो चुनावमा हामी समाजवाद कसरी ल्याउन सक्छौँ, कसरी गर्नु सक्छौँ, चुनाव त एउटा माध्यम मात्रै, योद्वारा हामी गाउँमा गएर मान्छे भेट, चुनावको सभा भनेर चाहिँ आफ्नो कुरा भन्ने ठाउँ मात्रै हो। त्यसले गर्दा चुनावलाई हामी त्यो प्रकारले एकदम कम्मर कसेर टोपी झिकेर लाग्ने पक्षमा पनि होइन। जस्तो प्रकारले अहिले चुनावको लागि माहौल बनिँदैछ, सबैले आफ्नो आफ्नो कुरा राख्दैछ, त्यस्तै प्रकारले आउँदा पञ्चायतमा पनि त्यस्तो होस्, अगर नगरपालिकामा पनि त्यस्तो होस्, यो जिटिएको काउन्सिल सभा हुँदा पनि त्यस्तै होस्, हामी चाहन्छौँ। यो त्यसको चाहिँ राम्रो प्रकारले सबैले भाग लिनु पायो भने पो गणतन्त्र त।
मार्क्सवादी कम्युनिस्ट पार्टीको युवा एकाइ डीवाईएफआई कालेबुङ जोनल कमिटी आज गठन गरिएको छ।
मार्क्सवादी कम्युनिस्ट पार्टीको युवा एकाइ डीवाईएफआई कालेबुङ जोनल कमिटिको आज गठन गरिएको छ। कपिल बानियाको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा डीवाईएफआई दार्जीलिङ जिल्ला अध्यक्ष रमेश करोडिया, सचिव सचिन खाती विशेष रूपले उपस्थित रहेका थिए। आज गठन गरिएको डीवाईएफआई कालेबुङ जोनल कमिटिका अध्यक्ष सरोज छेत्री, सचिव प्रशान्त सुब्बा अनि संयोजक रोहित विश्वकर्मा रहेका छन्। यता उक्त सभापछि पत्रकार सम्मेलन डाकेर डीवाईएफआई दार्जीलिङ जिल्ला अध्यक्ष रमेश करोडियाले आज सभामा सांगठनिक कार्यक्रमहरू तयार पारेको जानकारी गराउँदै वर्तमान तृणमूल सरकारले पहाडलाई अन्धकारमा राखेको आरोप लगाएका छन्।
आज दार्जिलिङ पहाडमा युवा समाजको आज निकै अँध्यारो अवस्थाहरू हामी देख्दैछौँ। हामीले सबभन्दा पहिला हाम्रो मुभमेन्टलाई अगाडि लाने, हाम्रो मुभमेन्टहरू के के छ भन्दाखेरि सबभन्दा पहिला युवाहरूले काम पाउनुपर्छ। आज 30,000 भन्दा ज्यादा दार्जिलिङमा रिक्त पदहरू छ। यो 30,000 पदलाई यो टिएमसी सरकारले, यो पश्चिम बङ्गालको यो परिवर्तनको नाम लिएर आउने सरकारले रिक्त पद रहेको यो पदहरूलाई कुनै पनि दिन पहल गरेन। हाम्रो पहिलो मुद्दा हुन्छ चाँडोभन्दा चाँडो यो 30,000 रिक्त पदहरूलाई काम दिउँ। एक नम्बर कुरा हामी जनताको लागि जानुको लागि। दुई नम्बर कुरा, यो सरकारले 100 दिने रोजगार आजसम्ममा 18 दिन पनि दिनु सकेन। आज यो सरकार फेलर छ र हामी चाहन्छौँ यो 100 दिने रोजगार एकदमै हुनुपर्छ। र आज दार्जिलिङ पहाडमा हामी देख्दैछौँ अस्थायी कर्मचारीहरूलाई मानेको पातमाथि राख्दैछ। अस्थायी कर्मचारीहरूलाई सम्पूर्ण रूपमा स्थायीकरण गरिदेऊ। आज यो प्रकारले स्थायीकरण गर्नु सकेको छैन। आज एग्रिकल्चर, जुन कालिम्पोङको एग्रिकल्चरको अवस्था छ, आज एग्रिकल्चर दिन दिन आज यहाँनिरबाट नष्ट भएर जाँदैछ। यो सरकार आइसकेपछि पहाडको समस्या झन् जटिलता भएर गयो, मान्छेलाई त्रास भयो, भय भयो, यहाँ पुलिसको डर राख्नु पर्यो, यहाँको स्ट्राइकमा जुन प्रकारको एउटा शान्तिपूर्ण स्ट्राइक थियो, त्यो स्ट्राइकमा यहाँको सभासदहरूलाई पक्रिने कामहरू गर्यो। आज यहाँको लोकल मान्छेलाई एकदम थ्रेटनिङ गर्ने कामहरू भयो। यो सरकारले पहाडप्रति कुनै पनि दिन एकदमै एकदम उयो गर्नु सकेन। यहाँनिरबाट जुन हाम्रो पार्टी हुँदाखेरि, हाम्रो सरकार हुँदाखेरि यहाँनिर राज्यसभा एमपी दिने काम गरेको थियो, तर आज यो सरकारले पहाडबाट राज्यसभा दिने काम पनि गरेन। आज यो सरकार पहाडप्रतिको नेपाली जातिको सेन्टिमेन्टललाई कुनै पनि दिन कदर गर्नु सकेन। यहाँनिरको जुन पावरफुल स्वायत्त शासनको व्यवस्थाको कुरा छ, यहाँ पावरफुल व्यवस्था यहाँ दिनुपर्छ, स्वायत्त शासन, पावरफुल स्वायत्त शासन दिनुपर्छ।
कालेबुङ विज्ञान केन्द्रको आयोजनामा आज विभिन्न विद्यालयका विद्यार्थीवर्गलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भयो। कालेबुङ विज्ञान केन्द्रको आयोजनामा आज विभिन्न विद्यालयका विद्यार्थीवर्गलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भयो। यस अवसरमा सन्त Philomena Indo Tibetan School, Basantmaya Primary School, Vikas Primary स्कुलका विद्यार्थीवर्गले भाग लिएका थिए। यहाँको डेलो स्थित विज्ञान केन्द्रकै भवनमा आयोजित उक्त कार्यक्रममा प्रथम समूहमा सन्त फिलोमिना विद्यालयका प्रेक्षा प्रधान पहिलो, बबिता एक्का दोस्रो अनि माया मुन्डा तेस्रो भइन् भने दोस्रो समूहमा विकास संघ प्राथमिक पाठशालाका रुक्सार शाह, डेभलपमेन्ट प्राइमरी स्कुलका सोना माहातो, इन्डो टिबेटन पाठशालाका निहारिका गुप्ता अनि राइना राई तेस्रो भइन्। उक्त विजयी प्रतियोगीहरूलाई विज्ञान केन्द्रका संरक्षक डाक्टर बीबी गुरुङको बाहुलीबाट प्रमाणपत्र अनि ट्रफी प्रदान गरियो। आजको निम्ति दैनन्दिनीमा यति नै। भोलि पुनः भेट हुने नै छौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।